सशस्त्र प्रहरीका काम कर्तव्य अधिकार समस्या सबै त आइहाले होइन, तर मैले अहिले त्यहाँ भएका केही दोहोरिलान्, तर अधिकांश नदोहोरिने गरी केही कुराहरू म राख्छु। खास गरिकन आजको यो विषयवस्तु दक्षिणी सीमा क्षेत्रका नागरिकको शान्ति सुरक्षा भन्ने विषयमा यो विषय भएको पाएँ। हुन त मुलुकभरिकै नागरिकको शान्ति सुरक्षा विषयको कुरा गर्छौँ हामी, तर ठिकै छ, आज स्पेसिफिक रूपमा दक्षिणी सीमावर्ती क्षेत्रका नागरिकको सुरक्षाको विषयवस्तुलाई विशेष फोकसका साथ यहाँ कुरा गर्नुपर्ने विषयवस्तु छ। अहिले दक्षिण क्षेत्रको सीमावर्ती 1104 किलोमिटर यो सीमा क्षेत्रलाई दक्षिण मात्रैको हेर्दा त्यसमा चाहिँ नेपाल प्रहरीका 306वटा युनिटहरू, अस्थायी प्रहरी चौकी जो खास गणना हुन्न त्यो अस्थायी प्रहरी चौकी नागरिकको हितार्थ, नागरिकको सुरक्षार्थ त्यो चाहिँ प्रहरीले एकल रूपमै स्थापना गर्छ। त्यहाँबाट एप्रोचको लागि पनि, सहजताको लागि पनि ती समेत गरेर 306वटा प्रहरी इकाइ मार्फत दक्षिणी सीमावर्ती क्षेत्रका नागरिकको सुरक्षाको लागि प्रहरी परिचालित छ। अब यो सुरक्षाकै क्रममा दक्षिणी क्षेत्रका सीमावर्ती कुराहरूका समस्या के हुन् त, सुरक्षाका विषय के हुन् त भन्ने हेर्दा, अब नागरिक शान्ति सुरक्षाको विषय हेर्दाखेरि सबभन्दा धेरै त खुला सिमाना भएको कारणले खुला रूपमा आवत जावत हुनु पनि आफैमा सुरक्षा चुनौतीको विषय हो। त्यस सँगसँगै खुला रूपमा हिँड्दाखेरि हुने अहिले सबभन्दा तराईको सीमादेखि हिमालका चुचुरासम्म प्रभावित भएको एउटा लागु औषधकोबाट सुरक्षा प्रदान गरेर मुक्त हुने एउटा त्यही सुरक्षा विषयवस्तु छ सुरक्षाको। लागु औषधबाट आक्रान्त युवाहरूको समस्या सम्बोधन गर्नुपर्ने सुरक्षा अवस्था। अर्को चाहिँ हात हतियार विस्फोटक पदार्थ को ओसार पसार हुन सक्ने सीमावर्ती क्षेत्रमा हात हतियारको प्रयोगले कर्तव्यहरू हुने, अपराधहरू हुने, सीमावर्ती क्षेत्रमा खुलेका मनोरञ्जनात्मक स्थलहरूमा पनि त्यहाँ घटनाहरू भएका कुरा छन्, त्यहाँ पनि सुरक्षा जोडिन्छ। त्यस्तै यो सङ्गठित अपराध र आपराधिक गतिविधि, यसमा ड्रग्सको होस् अथवा ह्युमन स्मग्लिङ, ह्युमन ट्राफिकिङका कुराहरू त्यत्तिकै छन्। यो सीमाको दक्षिणी सीमा पनि प्रयोग हुन्छ र हवाई सीमा पनि प्रयोग हुन्छ उत्तिकै, त्यसैले महत्त्वपूर्ण छ। अब अगाडि मान्यज्यूले पनि यहाँ अगाडि सुरुमा व्यक्त गरिरहेको छु, जसमा अवैध भन्सार छली तस्करीका विषय पनि छन्। यताबाट उता पनि निकास हुने, उताबाट यता पैठारी हुने अवैध चिजवस्तुको नियन्त्रण गर्ने पनि नागरिकको सुरक्षाको कुरा हो। समग्र मुलुकको आन्तरिक सुरक्षा र राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय पनि हो। यो पनि उत्तिकै महत्त्वपूर्ण छ। नागरिककै बिचमा चाहिँ अपहरण र शरीर बन्धक लगायतका घटनाहरूका कुराले पनि सुरक्षा प्रभावित छ। त्यस्तै यो नक्कली मुद्रा अहिले यहाँ यस अगाडि चर्चा भएन। नक्कली मुद्रा पहिला त FICN भनेर अरू पनि देखिन्थ्यो, अहिले पछिल्लो समयमा नेपाली करेन्सीको नक्कली करेन्सी उत्पादन गर्ने, सीमा पारी उत्पादन गर्ने, सीमावारी वितरण गर्ने, त्यो पनि समस्या छ। अनि अर्को चाहिँ साइबर र वित्तीय ठगी।